सानो क्लिपलाई लिएर चाहिँ त्यहाँ यस्तो देखियो उस्तो देखियो, नहेर न यार, देखियो भने किन हेर्नु पर्यो, जरुरी छ? त्यहाँ आँखा लाउनु पनि किन हो र? म बदनाम भएँ तपाईँ गीतमा खेलेर हो, मलाई त गाह्रो भयो भनेर चाहिँ नुन गर्ने मान्छेलाई असर परेको छैन भने अरूलाई के को चासो? अब यो गीत असहमति जनाएको भनेको डाँडे गर्नेले डाँडेहरूले मात्र, अरूले होइन। यिनीहरूलाई म डाँडे नै भन्छु कि। तर यसलाई पुरै पहाड बनाएर प्रकाश सपुतलाई सिद्धाउन खोजिएको यो चाहिँ एउटा चाहिँ षड्यन्त्र हो। यस्ता षड्यन्त्रकारीहरू आफू सफल हुन सक्दैनन्। अनि त्यसपछि अरूलाई कसरी हुन्छ खुइलाउने, सिद्धाउने, क्रेजलाई डाउन गर्ने। चल्दैन कन्टेन्ट, गीत तोरी हुन्छ, लगानी गर्न चाहिँ यिनीहरूको चाहिँ के हुन्छ भने पसिना आउँछ हो। 50,000 लगानी गरेर गीत बनाएर चाहिँ म्युजिक भिडियो खेलाएर चाहिँ स्पोन्सर कसले गरिदिन्छ, मेरो गीतमा कसैले खेल्छ, पैसा तिरेर खेलाउने होइन। अनि त्यसै गीत चलेन, हिट भएन भन्दैमा अनि प्रकाश सपुतलेको गीत हिट भयो भन्दैमा चाहिँ प्रकाशलाई नराम्रो सोच्ने यिनीहरू चाहिँ के हो त? यो त पार्ट 1 होला सायद, पार्ट 2 आउनुपर्छ, योभन्दा खतरा लाउनुपर्छ। प्रकाश सपुतले ल्याउँछ नै। फेरि हटाए पनि के भयो त? 1 करोडभन्दा बढी भ्युज गइसकेको छ, अब आउने नामदाम आइसकेको छ, हटाए पनि प्रकाश सपुतलाई केही पनि हुनेवाला छैन, ठिक छ होइन। तर हटाउने चाहिँ किन भने किन यसलाई डाँड गर्ने? हामीले पनि यसको लेभलमा पुग्न खोजौँ न, हामी पनि केही नयाँ ल्याउँ न, केही नयाँ क्रिएसन गरौँ न भन्ने माइन्डमा सोच्नुहोस् न। खालि भत्काउने मात्रै कुराहरू हुन्छ तपाईँहरू, सिद्धाउने मात्रै कुराहरू हुन्छ। त्यहाँ मान्छे अश्लील त त्यो अश्लील पनि त्यहाँ केही त्यस्तो भिडियोको सिनहरू छैन क्या। यति त नर्मल हो नेपाली समाजमा पच्छ, मान्छे त नाङ्गे हिँड्न थालिसक्यो अहिले होइन। मान्छेले कस्ता कस्ता भिडियो युट्युबमा पोस्ट गर्न थालिसके, सोसियल मिडियादेखि लिएर विदेशमा पनि नेपालीहरूले उहाँ देख्नु भएन बिताएको होइन, कस्ता कस्ता काण्डहरू बजारमा छन्।
यतिखेर हामीसँग हेन्सी ब्रो हुनुहुन्छ र उहाँसँग आज हामी केही समसामयिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय सोसियल मिडियामा बहुत भाइरल बनिरहेको विषय हो सकम्बरी। सकम्बरीको धेरैले सपोर्ट गरिराख्नु भएको छ, दर्शकहरू सबैले सपोर्ट गर्नु भएको छ, तर केही व्यक्तिहरूले यसमा असहमति जनाइराख्नु भएको छ। के भन्नुहुन्छ?
अब यो गीत असहमति जनाएको भनेको डाँडे गर्नेले डाँडेहरूले मात्र, अरूले होइन। यिनीहरूलाई म डाँडे नै भन्छु कि जोसुकै होस्, चाहे कलाकार होस् चाहे पब्लिकले गरोस् होइन, आफू हिट हुन चर्चामा आउनु नसकेपछि अर्को कोही हिट हुन खोज्यो भने सिद्धाउन खुइलाउन खोज्ने नेपालको यो पुरानै चलन चल्ती थियो, अहिलेसम्म चल्दै आइरहेको चल्ती हो क्या यो।
हेर्नुभयो गीत? हेर्नुभयो?
गीत हेरेँ मैले दुई चारचोटि नै गीतहरू त मजाले हेरिरहेको हुन्छु होइन, अब ट्रेन्डिङमै आइरहेको हुन्छ प्रायः। गीत त राम्रो छ, गीत राम्रो छ।
हेर्नुभयो? के पक्ष, कुन पक्ष राम्रो लाग्यो?
त्यो गीतमा के छ भन्दाखेरि एउटा केटी मान्छेले हो केही काम पाइन भने होइन देह व्यापार गरेर पनि जीविका चलाउन बाध्य हुने छिन् भनेर देखाइएको हो होइन। अनि होटलको कुराहरू त्यहाँ धेरै कुराहरू जोडिएको छ होइन। अर्को कुरा के छ भने अब मान्छेले अलिकति नरमाइलो चाहिँ काम आइरहेको छैन, त्यो चाहिँ यसले गर्दा चाहिँ फेरि कोहीले के भने अब चाहिँ देह व्यापार गऱ्यो र भने चाहिँ अरू महिलालाई पनि उकासी अलिकति प्रेरित गऱ्यो भन्ने टाइपको यस्तो यस्तो कुराहरू चाहिँ दिइरहेछ होइन। अब यसमा चाहिँ पोजिटिभै छ, त्यस्तो नेगेटिभ छैन। अलिकति केही कुरा चाहिँ कम्प्रोमाइज गरे भए चाहिँ राम्रै हुने हो यो गीतमा होइन। त्यस्तो अलिकति केही कुरा चाहिँ अश्लीलता छ भन्ने कुराहरू आएको छ होइन। अब त्यस्तो केही छैन, तर यसलाई पुरै पहाड बनाएर प्रकाश सपुतलाई सिद्धाउन खोजिएको यो चाहिँ एउटा चाहिँ षड्यन्त्र हो। यस्ता षड्यन्त्रकारीहरू आफू सफल हुन सक्दैनन्। अनि त्यसपछि अरूलाई कसरी हुन्छ खुइलाउने, सिद्धाउने, क्रेजलाई डाउन गर्ने, इज्जतमाथि अर्काको अस्मितामाथि खेलबाड गर्ने, यस्ता यस्ता प्रवृत्तिका मान्छेहरूले विरोध गर्दामा केही फरक पर्दैन।
दर्शकहरूले मन पराइरहेकोलाई होइन, अब यो गीत हटाउनुपर्छ भन्ने खालका मागहरू पनि त छन् नि त।
किन हटाउनु पर्यो गीत? किन हटाउनु गीत? के कारणले हटाउनु गीत? हँ? यिनीहरू यो गीतमा ठिक छ, यो गीत अश्लील त थियो, नराम्रो थियो भने अनि अपलोड हुने बित्तिकै के हेरेर बस्या यो गीत विरोध गर्नेहरू, विरोधकर्ताहरू? हँ, के हेरेर बस्या? खोया हेरेर बस्या होइन? गीत हालिसके पछाडि, पोस्ट गरिसके पछाडि अनि अब हेर्दै थाहा हुँदैन गीत पोस्ट प्रकाश सबैले आफ्नो पोस्ट सेयर पोस्ट के अरे वालमा सेयर गरे होला होइन, विभिन्न खालका चाहिँ कम्युनिटीमा हाले होला, सबै कुरा त थियो नि त। अनि भ्युज नगइन्जेल चाहिँ ल कतिको छ वास्ता नगर्ने। अनि जब गीत हिट भयो अनि गीत चोरी गरेर, सङ्गीत चोरी गरेर बनाएको छ। कहिले कहिले चाहिँ के अरे माओवादीको कुरा लिएर चाहिँ माओवादीलाई उचालेर चाहिँ माओवादीसँग नराम्रो बनाएर माओवादीले चाहिँ प्रकाश सपुतले यस्तो गरेर भन्न लाग्छ। कहिले चाहिँ फेरि चाहिँ केटी मान्छेलाई प्रयोग गरेर खेलबाड भयो, अस्मितामाथि यस्तो भयो, केटीहरूले यस्तो गर्न उ गर्न लाग्यो, यो त एउटा चाहिँ चरित्र नै उ भएको गीत बनायो भनेर दुनियाँ बोलेको छ। यिनीहरूलाई लाज लाग्दैन भने यिनीहरूको कन्टेन्ट नै गु हुन्छ, यिनीहरूको कन्टेन्ट गु हुन्छ राम्रो। म सबै कलाकारलाई भन्दिनँ, फेरि एउटा कुरा सुन्छु है, फेरि यस्ता कलाकार छन् जसका कन्टेन्ट गु हुन्छ, चल्दैन कन्टेन्ट, गीत तोरी हुन्छ, लगानी गर्न चाहिँ यिनीहरूको चाहिँ के हुन्छ भने पसिना आउँछ हो। 50,000 लगानी गरेर गीत बनाएर चाहिँ म्युजिक भिडियो खेलाएर चाहिँ स्पोन्सर कसले गरिदिन्छ, मेरो गीतमा कसैले खेल्छ, पैसा तिरेर खेलाउने होइन? अनि त्यसै गीत चलेन हिट भएन भन्दैमा अनि प्रकाश सपुतलेको गीत हिट भयो भन्दैमा चाहिँ प्रकाशलाई नराम्रो सोच्ने यिनीहरू चाहिँ के हो त होइन? मलाई चाहिँ सिधा कुरो यस्तो गीत त अझ निस्किनुपर्छ। यो त पार्ट 1 होला साहब, पार्ट 2 आउनुपर्छ, योभन्दा खतरा लाउनुपर्छ। प्रकाश सपुतले ल्याउँछ नै, फेरि लेखेर राख्नुहोस्।
अब तपाईँले सपोर्ट गरिराख्दाखेरि कतिपय व्यवसाय, रात्रिकालीन व्यवसाय होइन, उहाँहरूले चाहिँ विरोध गरेर यो होइन, यो गलत छ, यसलाई चाहिँ हटाउनै पर्छ भनेर चाहिँ बोलिराख्नु भएको छ।
डार लागेपछि के अन्त अघि हटायो भने के भयो त? 1 करोडभन्दा बढी भ्युज गइसकेको छ, अब आउने नामदाम आइसकेको छ, हटाए पनि प्रकाश सपुतलाई केही पनि हुनेवाला छैन, ठिक छ होइन? तर हटाउने चाहिँ किनभने यदि हटाउनै पर्ने थियो भने 10 युट्युबमा अपलोड हुने बित्तिकै यो गीत चाहिँ भएन, यो गीत बहिष्कार गर्नुपर्छ, आवाज उठाउनु। त्यो बेला त हामी पनि आवाज उठाउँछौँ हो, ओ यो खतम गीत रचना हामीले नै बोल्छौँ। अनि गीत भाइरल भएपछि यिनीहरूले हटाउँछ भनेपछि यो त डाँड गरेको प्रकाश सपुत चाहिँ अब चर्चामा झन् आउने भयो, अब यसले देश खाने भयो, प्रकाश सपुतले त सकाउने भयो, अब हाम्रो त छैन कलाकारमा त एक छत्र यसरी राज गर्ने भने चाहिँ यिनीहरूले यो सोचेर चाहिँ अब यिनीहरूको म चाहिँ कलाकारबाट हामीलाई क्या जित्यो सकायो, अब नेपालको चाहिँ खतरा सर्जकै प्रकाश सपुतको रूपमा चिनिन्छ भनेर प्रकाश सपुतलाई नराम्रो पार्नलाई विभिन्न खालका यो कलाकारहरू, अब सबैलाई भन्दिनँ, कुनै कुनै कलाकार जोडेका छन्, कुनै कुनै पब्लिकले विरोध छन्, हो यस्ता यस्ता मान्छेहरूले सकाउन खोज्यो, यो केही पनि हुने छैन। प्रकाश सपुतको गीत हटाउनु पर्दैन, किन हटाउनु पर्छ? राम्रो छ गीत।
अब तपाईँले यति भनिराख्दाखेरि होइन, कतिपय कलाकारहरू नै विरोध गर्छन् नि त उहाँको।
कलाकारले अहिले म्याक्सिमम् कसले गरे त? कलाकारले त गरे नि, किनकि उनीहरू त हिट हुन सक्दैन त, उनीहरूसँग त छैन नि त।
कलाकारले चाहिँ किन
प्रकाश सपुतको जस्तो क्रिएसन गर्ने उनीहरूसँग ऊ छैन क्या, क्षमता छैन।
क्षमता छैन
प्रकाश सपुतले त समाजमा भएको घटनालाई चित्रण गरेर एउटा शब्दमा लेखेर गीत बनाएर भिडियो मार्फत देखाएको छ, यिनीहरूसँग यो लेभल छैन। प्रकाश सपुतसँग त होइन, अब पहिला पहिलाका चलेका एकदम पपुलर लेजेन्ड कलाकारसँग त म जान्न होइन, उहाँहरू त लेजेन्ड अलवेज हुनुहुन्छ, त्यहाँ कम्पेयर गर्न मिल्दैन किन प्रकाश सपुतको पनि लेभल पुग्दैन। तर अहिले पछिल्लो पुस्तामा उदाएको कलाकार प्रकाश सपुतसँग अरू सर्जकसँग चाहिँ कम्पेयर नगर्नु होला, लेभल मिल्दैन।
किन?
प्रकाश किन मिल्दैन? कहाँ बाघ कहाँ बिरालो, प्रकाश सपुत बाघ हो, अरू भनेको बिराला हुन्। अब बिरालाहरू दुध चोरेर खाइन्जेल खाना पाउँछन्, दुध नभए चोरेर खान नपाएपछि ठुलो कुरा गर्छन्। यहाँ भएको त्यही त नि, भएको त्यही हो। प्रकाश सपुतको उनीहरू आफू हिट हुन सक्छन्, चल्न सक्दैनन्। अनि प्रकाश सपुत हिट भएपछि ल अब हाम्रो त पालै आउनु, अब जहाँ पनि अब मेलामा असममा गयो प्रकाश सपुत, विदेश गयो प्रकाश सपुत, युट्युब हेऱ्यो प्रकाश सपुत, जहाँ पनि प्रकाश सपुत। अब खोइ त उनीहरूले प्लेटफर्म पाएन, उनीहरू त वञ्चित हुने भए, सबै प्रकाशले साइड लगाउने भयो। अनि यो डारले प्रकाश सपुतले सकाउँछ भनेर चाहिँ यिनीहरूले अब आफू असफल भएपछि प्रकाश लगाएको ब्लेम हो यो।
कतिपयले त अनि प्रकाशलाई आरोप पनि लाउँछ नि त, प्रकाश सपुतले चाहिँ हरेक भिडियोमा यौनका कुराहरू बेचेर चाहिँ भ्युज बटुलेर चाहिँ करोडौँ कमाउनु भयो भन्छन् नि।
आउँछ त आरोप। प्रकाश सपुतले के त्यहाँ नाङ्गे भिडियो बनाएर त हाले होइन नि, प्रकाश सपुतले के हाले त्यहाँ? के त्यहाँ मान्छे अश्लील त त्यो अश्लील पनि त्यहाँ केही त्यस्तो भिडियोको सिनहरू छैन क्या। यति त नर्मल हो नेपाली समाजमा पच्छ, मान्छे त नाङ्गे हिँड्न थालिसक्यो अहिले होइन। मान्छेले कस्तो कस्ता भिडियो युट्युबमा पोस्ट गर्न थालिसके होइन, कति मान्छे कस्तो कस्तो काण्ड बजारमा आएको छ होइन, नाङ्गे काण्डहरू बजारमा मार्केटमा चाहिँ छ्यापछ्याती आएको कुराहरू चाहिँ सोसियल मिडियादेखि लिएर विदेशमा पनि नेपालीहरूले उहाँ देख्नु भएन बिताएको होइन, कस्ता कस्ता काण्डहरू बजारमा छन् होइन। यति त नेपाली समाज यति त पचिहाल्छ नि यार, त्यहाँ के छ त? आफ्नो ढाक्ने अङ्ग ढाकेको छ।
अनि कलाकारहरू त अनि महिला कलाकारहरूको बदनाम गर्यो भनेर रोइकराई गरिरहेछ।
अब जुन त्यो भिडियो यदि बदनामै हो भने बदनामको फिल्म त भिडियो खेल्ने मान्छेले भन्नुपर्छ क्या, म बदनाम भएँ तपाईँ गीतमा खेलेर हो, मलाई त गाह्रो भयो भनेर चाहिँ नुन गर्ने मान्छेलाई असर परेको छैन भने अरूलाई के को चासो? अरू महिला कलाकारलाई चाहिँ के को होला? कुनै कुनै म फेरि सबै महिला कलाकारलाई भन्दिनँ, यस्ता महिला कलाकार पनि छन् जसले प्रकाश सपुतको प्रगति र उन्नति देख्न चाहँदैनन्।
अनि यो भिडियो त वास्तविक पनि यो कलाकारिता क्षेत्रभित्र यस्तो पनि हुन्छ, यो यथार्थ छ भनेर दर्शकहरूले त यथार्थ नै हो भन्छन्।
हो ल सुन्नु, यदि भिडियो राम्रो थिएन भने यो 3 करोड अहिले भ्युज कति 10 दिनमा 5 दिनमा 1 करोडभन्दा ल 7 दिनमा त्यो 1 करोड भ्युज जानु त 1 करोड भ्युज जानु भनेको त 1 करोड जनताले हेर्नु हो नि त होइन।
7 दिनमा 1 करोड भ्युज बटुलेर इतिहास रचेको छ।
यदि त्यो भिडियो नराम्रै थियो, यसले चाहिँ समाजमा चाहिँ नकारात्मक असर पार्छ र गलत सन्देश छरेको थियो भने जनताले किन मन पराएछन् भन्ने कुरा हो क्या। कलाकारले मन पराएन होइन, जनताले किन मन परायो त? ल जनताले पनि आन्दोलन गर्थे, हटाउनै पर्छ भने चाहिँ 3 करोड जनता नै प्रकाश सपुतको विरुद्धमा लाग्थ्यो नि त। यहाँ त कुनै कुनै जनता लागेका छन्, 100मा 5% जनता लागेका छन्, 90% जनताले सपोर्ट गरेका छन्, अनि कलाकारले विरोध गरेका छन्। यदि राम्रो अश्लीलतै थियो भने त्यो भिडियोले चाहिँ नराम्रो असर पारेको छ भने जनताले बोल्ने कुरा हो नि त। अडियन्सले त प्रकाश सपुतलाई नराम्रो गाली गर्थे नि त, अडियन्सले विरोध गर्थे, अडियन्सले सपोर्ट गरेपछि कलाकारलाई के को चासो? अडियन्सको कुरा अनुसार चल्ने गर्नुहोस् न तपाईँहरू। अडियन्सले के खोजेको छ, कस्तो मन पराउँछ, के गीत मन, कस्तो भिडियो अहिले ट्रेन्डिङमा छ, कस्तो भिडियो चाहिँ हामीले बनाउँदा अडियन्सले मन परायो, प्रकाश सपुतको किन यसरी चल्यो, हामीले किन प्रकाश सपुत जस्तो चाहिँ गर्न सकेनौँ, किन यसलाई डाँड गर्ने, हामीले पनि यसको लेभलमा पुनः खोजौँ न, हामीले पनि केही नयाँ ल्याउँ न, केही नयाँ क्रिएसन गरौँ न भन्ने माइन्डमा सोच्नुहोस् न। खालि भत्काउने मात्रै कुरा गर्नुहुन्छ तपाईँहरू, सिद्धाउने मात्रै कुरा गर्नुहुन्छ।
प्रकाश सपुतलाई पहिले थाहा हुन्छ अरे कि यो भिडियो चाहिँ अब विवादमा आउँछ, विवादमा आएर चाहिँ चल्छ भनेर आफै स्क्यान्डल क्रिएट गर्छन् भन्छ।
होइन, त्यो मान्छेको गलत बुझाइ हो। प्रकाश सपुत भनेको मैले भने यस्तो इन्टेलिजेन्ट, एकदम ट्यालेन्ट पनि हो, एकदम शालीन भद्र मान्छे हो क्या प्रकाश सपुत भनेको। त्यो कलाकार जो कलाकार चाहिँ मलाई लाग्छ नेपालमा प्रकाश सपुत जस्तो कलाकार एउटा व्यवहारमा पनि होइन, अलिकति हेर्दा पनि होइन, प्रकाश सपुत जस्तो अरू छैन जस्तो लाग्छ मलाई। मलाई नायक नायिका पनि लाग्दैन क्या,
त्यति धेरै इन्टेलिजेन्ट हुनुहुन्छ
क्रिएटिभ हो क्या प्रकाश सपुत भनेको। समाजमा के चाहिन्छ, समाजमा के कथा घटना घटे, यो घटनालाई मैले यसरी चित्रण गरेर देखाउँछु समाजमा। हो, कति बेला घटना घट्या हुन्छ तर घटनाको बारेमा केही थाहा हुँदैन, त्यो गीत मार्फत चाहिँ देखाउँछु दर्शकलाई चाहिँ बताउँछु भनेर चाहिँ उसले गीतमा ढालिदिन्छ क्या। लय शब्द सिर्जना गर्छ, म्युजिक आफै हालेर गीतमा ढाल्ने। अब उसको त त्यो पावर छ नि त, त्यो सामर्थ्यलाई अब अरूले डाँड गरेर हुन्छ त, अरूको सामर्थ्य छैन। मैले भने नि जो गाली गर्ने कलाकार छ नि, पहिला तपाईँहरू प्रकाश सपुत जस्तो बन्न सिक्नुहोस्, खोज्नुहोस्, ट्राई गर्नुहोस्। If unsuccess हुनुभयो भने विरोध गर्नुहोस्, होइन भने ट्राई नै नगरी अर्काको डाँड। अब मैले डाँड गरेर हुन्छ त? मेरो साथी चाहिँ के गर्छ त, मेरो साथीले अमेरिका भिसा लगाएर ल न उसलाई भिसा लगाएर के म साथीसँग ठुलो कुरा झगडा गर्नु मैले लाग्छ त, लक हो, हो त्यो हो नि त। अब म पनि म्युजिक भिडियो मान्यो, अहिले खेलेँ मान्यो एकछिनलाई, ल म मोडल त होइन, सिधा कुरो होइन, I'm not a model, तर म एकछिनलाई म म्युजिक भिडियो खेल्ने म मोडलै छु मानिलिउँ, सपोज फर इक्जाम्पलको लागि म हिट भएँ होइन। अब हिट भएपछि मेरो साथीले चाहिँ यसले त समाज यस्तो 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 बहिष्कार गर्नुहुन्छ मेरो साथी, तपाईँलाई थाहा छ नि सकाउने भनेको साथीले नै सकाउने हो क्या होइन। अनि मेरो साथी मेरो विरुद्धमा लागिसके पछाडि अब के मैले अब चाहिँ ऊ गर्दै हिँड्नु त, अब मैले त के भने सक्छ भने त पनि बनाएर देखा, गरेर देखा होइन, डाँड नगर। यहाँ त भएको के छ भने प्रकाशको जस्तो क्रिएसन गर्ने यिनीहरूको क्षमता छैन होइन। पहिलाका राम्रा राम्रा सर्जकहरूलाई सेल्युट गर्न चाहन्छु, रेस्पेक्ट पनि हो, तर पछिल्लो पिँढीमा पुस्तामा अस्ताएका केही राम्रा पनि छन्, तर म्याक्सिमम् के छ भन्दाखेरि अर्काको डाँड गर्ने। प्रकाशको हरेक गीतलाई नयाँ चाहिँ यस्तो गरेको छ, गलबन्दी च्यातियो,
भनेपछि उसलाई सकाउनै खोज्छ नि त यो युनिभर्सिटीबाट।
सुन, गलबन्दी च्यातियो भन्ने गीत के अरे त युट्युबमा मजाले 10 दिन 1 महिना चल्यो, केही मतलब भएन कसैलाई, भ्युज मस्त गयो एक, अनि पछि त्यो 1 करोड पनि नआइसकेपछि के आयो त, गीत चोरी, सङ्गीत चोरी भयो, शम्भु राईको सङ्गीत चोरिएको भेटियो भन्दै चाहिँ ए सोसियल मिडियाभरि दुनियाँ गर्थ्यो आयो हो। वास्तवमा भन्यो भने त्यो गीतसँग त्यो गीत मलाई लाग्छ मैले नि सुनेको छु होइन, मिल्दा पनि मिल्दैन क्या सङ्गीत त अलिअलि अलिअलि यार, अब अलिअलि कपी त हुन्छ नि, नेपाली हो चान्स पायो भने गर्छ कपी। अनि नेपालको कति म्युजिक भिडियो हिन्दी भिडियोसँग मेल खाएको हुन्छ ठ्याक्कै, नेपालको हिरोहरूमा त चेन्ज डिटो सिन एउटा हुन्छ, एउटै हुन्छ क्या, सिचुएसन पनि हुन्छ सबै होइन। नेपाली हो हान्छ त कपी अलिअलि नहानी चल्छ। नेपालमा को कपी नगरी अगाडि बढ्यो, जसले पनि कपी गर्छ होइन। यहाँ नेपाली सिनेमा पनि हिन्दी मुभीसँग कति मेल खाएको हुन्छ, म्युजिक भिडियो होइन, गीत पनि कुनै सङ्गीत पनि नेपाली हिन्दीसँग मेल खाएको हुन्छ क्या होइन।
हो,
छैन एउटा कुन चाहिँ गीत छ क्या, एउटा के गीत थियो ठ्याक्कै हिन्दी गीत नेपाली बनाइदिएको क्या होइन हो। अनि त्यही भएर आफू गर्न नसक्ने होइन, अनि अरूलाई चाहिँ ए प्रकाश सपुतले यस्तो विकृति फैलायो, यो त कन्ट्रोभर्सियल मान्छे हो, गीत चलाउन ल्यायो, जानी जानी कन्ट्रोभर्सीमा ल्यायो भनेको छ। अब पिर गीतलाई के भयो त, माओवादीको जनयुद्धकालका कुराहरूलाई बल्झायो, यसले गर्दा चाहिँ माओवादीलाई असर पर्यो भन्दै माओवादीलाई उचालेर चाहिँ माओवादीले प्रचण्ड प्रकाश सपुतलाई नराम्रो गर्ने बनाइदिए हो, प्रकाश सपुतलाई माओवादीले नराम्रो रूपले हेरिदियो। त्यसपछि अर्को के आयो त, फेरि त्यस अर्को अहिले के आयो त, यही गीत आयो, यो गीतमा यस्तै छ होइन। अब यहाँ त के भने जुनसुकै कुरा पनि प्रकाश सपुतको गीत यिनीहरूले यो बुझिसक्यो कि हिट हुन्छ, यिनीहरूलाई पहिले थाहा हुने, अनि त्यो बेला नबोल्ने, ए भ्युज गयो भने ल म त चलेन भन्ने बाल नदिने, हिट भइसकेपछि ला गयो त यो पनि गीत यार खत्रै गयो त, ए ल फेरि भ्यायो फेरि सकायो।
विरोध गर्नुपर्छ।
अब त लोकदोहोरी प्रतिष्ठानलाई भन्ने हो कि अनि कलाकार कुनै मुख्य मान्छेले नेपाल को छ अब आधिकारिक मान्छेलाई कुरा गर्ने हो कि लौ न सर गीत त यस्तो भयो त, हेर्नु त गीत हेर्नुभयो मैले पठाएको छु मेसेन्जरमा, ऊ सकाएछ त, यो त बहिष्कार गर्नुपर्छ होइन, ए हो र, ए त्यसो त हामी आवाज उठाउनुपर्छ, अनि त्यो पछि लाग्ने। अनि यसरी प्रकाश सपुतलाई सकाउनु भने म त फुल सपोर्ट गर्छु, प्रकाश सपुतले पार्ट 2 ल्याउनुपर्छ। यस
यस्ता खालका गीतहरू समाजको यथार्थ कुराहरू समेटेको गीत अझै निकाल्नु पर्यो होइन।
फर यो त अरे सुन न, हामीले गीत किन बनाउने, सर्जकको काम के हो, अडियन्सले कस्तो मन पराउँछ, सर्जकले आफूलाई राम्रो लाएर बनाउने होइन क्या, बुझ्नुभयो नि।
सुन, टिकटक बनाउँदाखेरि पनि के हुन्छ थाहा छ? मान्छेले मेरो टिकटक भाइरल भएन भन्छ नि, मान्छेले आफूलाई मन परेको गीतमा टिकटक बनाउँछ यार। तिमीलाई मन परेको गीतमा टिकटक बनाउने भने क्या ट्रेन्डिङमा कुन छ, अडियन्सले कुन गीत मन पराएको छ त्यसमा टिकटक बनाउन, तिमीहरूको भिडियोमा भ्युज त्यसै आउँछ होइन। यो पनि त्यस्तै हो क्या। अहिले जनताले के खोजिरहेछन्, अडियन्सले फ्यान्सले कस्तो गीत मन पराउँछ, अहिलेको पुस्तालाई कस्तो गीत रुच्छ पचाउँछन्, र कतिको ड्रेसअप अहिलेको लागि पच्छ, र यो गीतलाई यतिको ड्रेसअप पच्छ कि पच्दैन, भोलि कन्ट्रोभर्सीमा आयो भने गर्ने के, हरेक कुरा चाहिँ माइन्ड मेकअप गरेर प्रकाश सपुतले गीत बनाउँछ क्या, बुझ्नु भएन। अब चाहिँ त्यसमा त्यो त्यति ड्रेसअप त मजाले पच्छ। कतिले के भन्यो भने एउटा सिन थियो क्या, त्यो यसो लडेको सिनमा त्यो अलिकति के छ भने झट्ट हाइलाइट देखिएको छ हो, मिलाएर बुझिहाल्नुहोस्। अब मान्छेहरू यार यहाँनिर चाहिँ एउटा चाहिँ भित्र एउटा ऊ मात्र लाएर पनि हिँडिरहेको हुन्छन् भने कतिपय गीतहरू नेपालका गीतहरूमा होइन चेक गर्ने हो भने नि, हिराहरू के भिडियोहरू चेक गर्ने हुन्छ नि, बिकिनी लाएर मात्र म्युजिक भिडियो खेलेका छन्, त्यो अश्लील त होइन, त्यो विषयमा कसैले आवाज उठाउँछ यहाँ? हँ? अनि प्रकाश सपुतले एउटा सानो क्लिपलाई लिएर चाहिँ त्यहाँ यस्तो देखियो उस्तो देखियो, नहेर न यार, देखियो भने किन हेर्नु पर्यो, जरुरी छ? त्यहाँ आँखा लाउनु पनि किन हो र, के हो त? न राम्रो रूपले सोध्दै भएन भने मैले भिडियो हेरिरहेको हुन्छु होइन, म त नराम्रो सोधेँ भइहाल्छ नि यार, यस्तो त कमन हो, नेपालमा चल्छ अहिले, यतिको चाहिँ गेटअप यतिको चाहिँ ड्रेसअपमा यो भिडियो चल्छ, मलाई त म त नर्मल रूपमा लिइदिन्छु क्या। जनताले मन पराएछन्, अरू गायक गायिका चुमुक चुमुक भएका छन्, उफ्रेका छन्, प्रकाश सपुतलाई त यसलाई त भन बहिष्कार गर्नु जान्छ, दुनियाँ बोलेका छन्, खुइला छन्, सिधा छन्, पहिला आफू केही गर भन्न चाहन्छु।
ओके, अन्तिममा छौँ, जसले विरोध गर्नु भएको छ उहाँहरूलाई के भन्नु?
ए विरोध गर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने विरोध गर्न पाइन्छ, मैले विरोध गर्ने अरूले सपोर्ट गर्छ होइन, आफ्नो पर्सनली भ्यू आफ्नो पर्सनली बुझाइ हो होइन, आफ्नो इच्छा हो। तर यदि तिमीहरू आफू पनि गर्न सक्दैन अर्काको विरोध चाहिँ नगरौँ न भन्न चाहन्छु कि म। पहिला आफू गर न, यिनीहरूले विरोध त गर्नु स्वाभाविक, यिनीहरू त अनसक्सेस हुन्, गीत चल्दैन, युट्युबमा हेऱ्यो भने 3 लाख लाएर म्युजिक भिडियो बना हुन्छ, गीत जान्छ 50 के 100 के, अब त चिया खर्च पनि उठ्या हुँदैन म्युजिक भिडियोमा, तपाईँलाई थाहा छ भ्युज कति जाँदा कति हुन्छ होइन। त्यही भएर है, त्यही भएर अनि के छ, प्रकाश सपुतले त्यो गीतमा मिनिमम पनि मलाई लाग्छ 5-6 लाख 7 लाख चाहिँ सिद्धाएको छ, मेरो आफ्नो विचार है। अब 50,000 लाएर चाहिँ अनि टिकटकमा को हिट छ लर टिकटकर लर गममा लर छिराएर गीत बनाउँछन्, अनि गीत चल्दैन, अनि त्यसपछि अनि लगानी 50,000मा चाहिँ सबै कुरो क्यामेरा स्यामरा सबै कुरा टेक्निकल सबै सिद्धाउँछन् होइन। अनि टिकटकरले त ल प्लेटफर्म पाउँछ, टिकटकरले सपोर्ट गर्छ हो, तर टिकटकमा त सपोर्ट गरेर गीत हिट हुँदैन नि। टिकटकले त प्लस पोइन्ट दिएको हो क्या, टिकटकबाट पनि कतिपय गीतहरू सपोर्ट पुग्छ नि त, भ्युज बढ्छ भन्ने एउटा चाहिँ मान्छेको मनसाय छ। कतिपयको पुगिरहेको टिकटक हिटबाट चाहिँ गएर मैले पनि त्यो छक्का पन्जाको गीत चाहिँ त्यो घिन्ताङ घिन्ताङ हुने सुरुमा टिकटक हेर्ने बित्तिकै गएर युट्युब हेर्न गएको होइन, ल कस्तो बनेछ त हो, यसरी हुन्छ। अब लगानी गर्न सक्दैनन्, सिर्जना झुर हुन्छ, पात हुन्छ, पत्कर हुन्छ होइन। उही गमलामा जाई म त जान्छु बस है मात्र भनेर हुँदैन क्या सधैँभरि, त्यो त पुरानो भइसक्यो, अब नयाँ ल्याउनु पऱ्यो नि। सङ्गीत त्यस्तै हुन्छ फेरि, पुरानो त्यही त्यही क्या, पुरानो पुरानो, अब नयाँ पुस्ताले नयाँ खोज्छ, पुरानो ट्रेन्ड पक्रेर हुन्छ, अनि उहाँहरूको गीत चल्दैन। प्रकाश सपुतले चाहिँ गीत यस्तो भयो उस्तो भनेर सिद्धाउनु खोजेको छन्। त्यसकारण चाहिँ यो विरोध गर्नेहरूले चाहिँ आफू राम्रो गर, अर्का विरोध नगर भन्न चाहन्छु। प्रकाश सपुत दाइलाई सेल्युट भन्न चाहन्छु, पार्ट 2 ल्याउनुहोस्।
Thank you so much.
Thank you.